दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक, लामो समयदेखि राजनीतिको व्याख्या विश्लेषण गर्नुहुने व्यक्तित्वसँग आज हामी संवाद गर्नेछौँ। राजनीतिक विश्लेषकसँग आज बहस गर्नेछौँ। डिलीराम खनालसँग आज हामी प्रश्न उठाउनेछौँ। तत्कालीन प्रधानमन्त्री गृहमन्त्री पक्राउ परेसँगै अहिले एमाले चाहिँ सडकमा आएको छ र केहीले प्रतिशोध भनेका छन् भने केहीले चाहिँ नि कानुनी राज्यको चाहिँ अब सुरुवात भयो भने पनि व्याख्या गरेका छन्। यो घटनालाई कसरी बुझ्ने? 23 र 24 को त्यो घटना, भाद्र 23 र 24 को त्यो घटना, कार्की आयोगको प्रतिवेदन बाहिरपछि मुलुकी अपराध संहिताको चाहिँ नि 281, 82, 83 को बुँदालाई आधार मानेर हेलचेक्राइ गरी ज्यान लिएको घटनामा चाहिँ तत्कालीन गृहमन्त्री र चाहिँ नि प्रधानमन्त्रीलाई पक्राउ गरिएको छ। अब के हुन्छ त? यो कदम नयाँ सरकारको कदम ठिक छ कि छैन भन्ने पाटोमा चाहिँ बहस हुन थालेको छ। गृहमन्त्री सुदन गुरुङले भनिसक्नु भएको छ, कानुनभन्दा कोही पनि माथि छैनन्, कानुनको पालना सबैले गर्नुपर्छ, यो बोल्नु भएको छ। आजका अतिथिले के भन्नुहुन्छ त? देशको लामो घटनाक्रम, राजनीतिक घटनाक्रम चाहिँ उहाँले चाहिँ व्याख्या विश्लेषण गर्दै आइराख्नु भएको छ। यो घटनालाई उहाँले कसरी हेर्नु भएको छ? ठिक छ कि छैन? न्यायोचित छ कि छैन? संविधान अनुसार छ कि छैन? कसरी बुझ्ने? र त्यसरी भाद्र 23 र 24 को त्यो घटनाक्रमलाई आजका अतिथिले कसरी व्याख्या गरिराख्नु भएको छ, कसरी बुझ्नु भएको छ? र त्यो गौरीबहादुर कार्कीको चाहिँ जुन प्रतिवेदन आएको छ यसलाई कसरी बुझ्ने? केहीले अपूर्ण भनेका छन्, नियोजित भनेका छन् र जनतामाझ चाहिँ नि यो प्रतिवेदन ठिक छ भन्ने पनि भाष्य छ। कसलाई आधार मान्ने त? र अर्को पाटो चाहिँ नि यो अवस्था किन आयो त? कहाँनिर समस्या किन आयो त? देशको सिस्टम पद्धति बलियो हुनुपर्छ, व्यक्ति बलियो होइन। सबैले हेक्का राख्नुपर्ने कुरा के हो भने हिजो उहाँहरू सत्तामा हुँदाखेरि पनि उहाँहरूको दम्ब घमण्ड धेरै थियो। हामीले पटक पटक प्रश्न उठायौँ, जसको नतिजा आज उहाँहरूले भोग्नु परिरहेको छ पुराना पार्टीहरूले। वास्तवमा सत्ता र शक्ति त सधैँ रहँदैन कसैको पनि, तर देशको सिस्टम र पद्धति बलियो हुनुपर्छ। र अब सत्तामा रहेका व्यक्तिहरूले पनि देशको सुशासन र शासन पद्धतिलाई चाहिँ सर्वोपरि मान्नुपर्छ, व्यवस्थाको चाहिँ सर्वोच्चतालाई कायम गर्न सक्नुपर्छ, तब मात्रै देशको मुहार पनि फेरिन्छ। र अबको यो सरकारले, बालेन सरकारले कस्तो खालको काम गर्ला लगायत 23 र 24 त्यो घटना कसरी भयो त, किन भयो त, र अबको देशको यात्रा, देशले अब शान्ति सुरक्षा पाउँछ पाउँदैन पाटो पनि प्रश्न उठाउँछौँ। विशेष गरी चाहिँ नि पक्राउ परेको यो घटनाक्रमलाई चाहिँ जोड्छौँ। भने आज कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक डिलीराम खनाललाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब संवाद जोडौँ। तपाईँलाई घटना त थाहा भइसकेको छ, जुन घटना भयो पूर्व प्रधानमन्त्री गृहमन्त्री पक्राउ पर्नुभयो, र त यो तपाईँले पनि विगतदेखि संवाद गर्दै आइराख्नु भएको थियो, पक्राउ पर्नुहुन्छ भनेर। यो घटना तपाईँले कसरी लिनुभएको छ? जबकि चाहिँ सरकार निर्माण भएको 12 घन्टा बितेको छैन, पक्राउ पर्न सुरुवात भएको छ, यसलाई कसरी बुझ्ने?
होइन, यो त कस्तो छ भन्दाखेरि स्क्रिप्ट पहिले नै तयार हो, होइन? स्क्रिप्ट तयार थियो, अब सुटिङ 23 र 24 गते भयो र त्यस पछाडि अहिले रिलिज भयो, हिजो रिलिज भयो। अब कुन कुन कलाकारहरूले के के भूमिका निर्वाह गरे, फिल्म सुरु भएको छ, हेर्दैछौँ।
यो अलरेडी थियो भन्नु खोज्छ तपाईँले, सबै कुरा हामीलाई थाहा थिएन, तपाईँहरूलाई थाहा थियो।
अलरेडी थियो। अनि यी कुराहरू त हामीले विगत चाहिँ नि 6-7 महिना अगाडिदेखि नै यस्तो यस्तो हुँदैछ है, राज्यले चाहिँ अलिकति चनाखो भएर हेर्नुपर्छ र यी व्यक्तिहरूमाथि चाहिँ निगरानी बढाउनुपर्छ भनेकै थियौँ। अब त्यो कस्तो हुँदो रहेछ भने यो शासन सत्तामा बसिसके पछाडि विशेष गरी यो पद पावर र कुर्सी भन्ने कुरो हुन्छ नि, त्यहाँ बसिसके पछाडि पाँचवटा इन्द्रियले काम नगर्दा रहेछन्। यो चाहिँ केपी ओलीमा पनि त्यो लागू भयो, रमेश लेखकमा पनि लागू भयो र विगतका अन्य अन्य सरकारहरूका जसले नेतृत्व गर्यो उनीहरूका पनि इन्द्रियले काम गरेको जस्तो मलाई चाहिँ लागेन।
शक्तिको मात तपाईँहरूको कुरा सुन्नु भएन त्यतिखेर, तपाईँहरूले पनि सच्चन कुरा गर्नुभएको थियो।
होइन, आम पब्लिकले भनेका कुराहरू नै सुनेनन्, जबकि राज्यका सबै चाहिँ सूचना लिनुपर्ने निकाय त सरकार नै हो नि त, प्रधानमन्त्री हो, गृहमन्त्री हो, उहाँहरूले किन अब मूल्याङ्कन गर्नुभयो त्यो थाहा भएन। र अहिले आएर जस्तो सुदन गुरुङले एरेस्ट गर्यो भन्ने कुरो जुन आइरहेछ नि, सुदनलाई नै थाहा छैन म भोलि गृहमन्त्री हुन्छु कि हुन्न भन्ने कुरो, कुन पात्रलाई कुन कुन ठाउँमा राख्नुपर्ने हो, यो त अलरेडी तयारी नै थियो नि त, तयारी थियो।
यी पात्रलाई पनि थाहा थिएन म गृहमन्त्री हुँदैछु भन्ने।
र अब तपाईँलाई मैले भनिदिन्छु, यो आजभोलि भन्दा भन्दै वर्ष दिन आइहाल्छ होइन। यो सुरुवात यिनीहरूले जुन अहिले गरिरहेछन् नि, भोलि यसको परिणाम के आउँछ भन्ने थाहा छैन। हिजो देउबालाई जुन चाहिँ तपाईँको चाहिँ देउबा दम्पतिलाई कुटपिट गरियो नि, यति मात्रै पिट्नु भन्ने आदेश थियो, त्यति नै पिटे। र ओलीलाई अपहरण गरेर चाहिँ मकवानपुर पुर्याइयो है। र मलाई जहाँसम्म लाग्छ एक वर्षदेखि श्रृङ्खला सुरु हुन्छ। घाइते मात्रै भए देउबा, यिनीहरू अहिले जो चाहिँ नयाँ भनेर आएका छन् शासन सत्तामा ल्याइएको छ भनौँ न, आए भन्दा पनि ल्याइयो, यी पात्रहरूको ज्यान बच्छ बच्दैन मलाई थाहा छैन।
पात्रहरू तपाईँलाई उहाँहरूमाथि पनि आशंका हो त्यसो भए?
आशंका होइन, भएको भनिदिनुपर्छ,
यो सत्य हो, हुनेवाला यही हो घटना। तपाईँले जो सत्तामा छन् उहाँहरूको पनि चाहिँ नि भोलि के हुन्छ अत्तोपत्तो छैन।
उनी नै यही हो। होइन, देउबा घाइते भए आधी उधी यिनीहरू आफै खोरमा जाकिन्छन्, आधी उधी तपाईँको देश छोड्नुपर्ने अवस्था आउन सक्छ। र बाँकी भएका को को छन् त चाहिँ यिनीहरू यो ग्याङका चाहिँ सदस्यहरू भनेर पब्लिकले घर घर गएर चाहिँ सडकमा घिसारेर तपाईँको पा पछारे जस्तो चाहिँ पछार्छन्।
तपाईँले त खतरा रहस्यमय चाहिँ घटना सुनाउनु भयो।
होइन, यो हुनु नै त्यही हो। तपाईँलाई के लाग्छ 23 र 24 गते जुन घटना घट्यो नि, घट्यो भन्छन्, त्यो घटेकै होइन, घटाइएको हो त्यो।
बालेन यिनीहरू पनि रहँदैन त्यस्तो अहिले भन्नु खोजेको। यहाँ संवाद के छ भने जनतामा पनि के चाहिने भरम भनौँ या सत्य भनौँ, उहाँले चाहिँ बुझेको चाहिँ संवाद के छ। र तपाईँ जस्तै व्याख्याकारहरू पनि विभिन्न टाइपको व्याख्याकारहरू पनि छन् नि, धेरै किसिमका धेरै प्रकारका व्याख्याकारहरू पनि छन्।
अरूतिर कसले के के व्याख्या गरेतिर म जान्न, आम जनताले बुझ्ने भाषामा भनिदिनुपर्छ।
पुराना दलहरूले चाहिँ गरेको अकर्मण्यता, उहाँले गरेको बेथिति, भ्रष्टाचारले गर्दाखेरि 23 र 24 गते घटना भएको हो, यति मात्रै हो भन्ने कुरा छ नि त।
79 असार 6 गते पुराना भनिएका दलहरूले एसपीपी सम्झौता अगाडि बढाइदिएका थिए भने यो घटनै घट्ने थिएन।
ए कारण चाहिँ एसपिपी हो त्यसो भए।
अनि 6 गते बिहा घट्ने निर्णय गरे देउवा सरकारले, त्यसमा ओलीले पनि समर्थन गरे। 7 गते नै तपाईँको चाहिँ नि रवि लामिछानेलाई अगाडि बढाएर चाहिँ पार्टी दर्ता गराए होइन र?
जनताले त यो बुझेको छैन नि त्यसो भए। तपाईँले सत्य यही हो, एसपिपी पास नहुँदाखेरि यो नतिजा हो, घटनाक्रम हो।
बुझ्दैनन्, अब के गर्ने, यो भएकै यही हो। होइन, पास नहुँदाको चाहिँ, नगर्दाको चाहिँ
जो यहाँ सुशासनको कुरा गरिँदैछ, न्यायको कुरा गरिँदैछ,
कहिले अहिलेकाले
जे कुरा छ नि त समाजमा यही कारणले गर्दाखेरि भयो भन्ने छ नि त।
ए होइन, यो त तपाईँको कस्तो हुन्छ भने
फन्डा मात्रै हो,
यो आम चाहिँ नि मिडिया अधिकांश सबैलाई नभनौँ होइन, मिडिया व्यापक रूपमा चाहिँ प्रयोग गरियो र गोएबल्सको शैलीमा सत्यलाई चाहिँ तपाईँको चाहिँ के छ भने दबाइयो र नक्कली औषधि बिक्री वितरण गरियो, भएको त्यति नै हो।
जे बुझाइछ समाजमा त्यो गलत छ।
होइन, बुझाउने जुन जुन निकायहरू हुन्थ्यो नि त, जस्तो आम सञ्चार जगत बुझाउनु त जनताले मान्ने त त्यो हो नि त, सञ्चार माध्यम नै तपाईँको कब्जामा गयो कि।
अहिले जुन भाषा चाहिँ जनताले त यति खुसी महसुस गरेका छन् कि सुदन गुरुङले चाहिँ नि कानुनभन्दा कोही पनि माथि छैन भन्दाखेरि सबैले प्रशंसा गरेका छन्।
कानुनको परिभाषा सुदनलाई थाहा छ रे?
तपाईँ बताउनु न, उहाँलाई थाहा छ छैन?
उनी आफै चाहिँ तपाईँको चाहिँ नि कि यिनलाई चाहिँ नि भोलिका दिनमा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यी पनि जाकिने खोरमै हो। मैले यही कुरो भनिँदा रहँदाखेरि हिजोका चाहिँ गृहमन्त्री जुन अहिले चाहिँ खोरमै छन् नि, अब पत्याउँदैन थिए, जान्छौ है साथीभाइ हो,
रमेश लेखक तिमीहरू पनि जान्छौ। त्यही मैले तपाईँले जोडेँ, तपाईँले हिजो पनि व्याख्या गर्नुभएको थियो,
होइन जान्छौ तिमीहरू पनि, ढिलो चाँडो मात्रै हो। जस्तो सुदनको पनि तपाईँको चाहिँ नि त्यो 23 र 24 गतेको त उनको पनि त संलग्नता छ नि त, पुष्टि भइसकेको छ त, हामीले आरोप लगाइरहनु पर्दैन नि त।
गौरीबहादुर कार्कीले ल्याएन फेरि
होइन, उनले ल्याउनु उनी पनि झाकिन्छन्। अब यहाँ त कसरी 23 गतेकै ल त्यो जुन कार्यक्रम जुन भने होइन, त्यो एउटा पार्टलाई मात्रै चाहिँ तपाईँको तीबाट पनि चाहिँ के छ भन्दाखेरि विभिन्न व्यक्तिहरू चाहिँ त्यो अपराधमा संलग्न भएको चाहिँ हामीसँग यथेष्ट प्रमाण छ, त्यो जुन आम सञ्चार जगतले पनि देखाइसकेको छ।
23 गते पनि एउटा पार्ट मात्रै भनौँ न।
जस्तो ती स्कुले दुधे बालक जुन छ नि केटाकेटीहरू सडकमा ल्याउन पाइन्छ अरे,
मैले यो विषय धेरै उठाएँ, तपाईँले जोडिहाल्नुभयो। 14 वर्षदेखि 17 वर्षको लागि चाहिँ शान्ति सभामा पनि आउनु पाइँदैन, अरू सभामा त अर्को यो विषय उठेन, उठाएन।
अनि किन ल्याएको अरे? होइन हो।
गौरीबहादुर कार्कीको प्रतिवेदन पनि आएन यो विषय त
त्यसो भए हुनाले आयोगको प्रतिवेदन नै के छ भन्दाखेरि
अपूर्ण
अपूर्णभन्दा पनि खोट छ कि सुनियोजित भनौँ न।
नियोजित। तपाईँले भने
अनि पाइन्छ अरे ती दुधे बालकलाई ल्याउन सडकमा?
यो त संवादै भने बरु एउटा चाहिँ नि युवाको जो चाहिँ नि 17 वर्षको हुनुहुन्थ्यो उहाँको चाहिँ समाचार बन्यो नि त वरिपरिको।
अब त्यो मात्रै होइन, जस्तो विभिन्न निकायहरू हुन्छन् राज्यमा, तपाईँको चाहिँ उत्तर कोरियाले एउटा रकेट चाहिँ तपाईँको प्रक्षेपण गरौँ भन्ने समाचार आउँछ नि, केही कथित मानवाधिकारवादी भनाउँदा भनाउँदीहरू तपाईँको चाहिँ माइतीघरतिर कता कता चाहिँ तपाईँको चाहिँ यो बन्द गर, यो आतङ्क सिर्जना संसारलाई भनेर चाहिँ नि धरना दिने अपराधीहरू आज कहाँ गए यिनीहरू? ती बालबालिकालाई दुरुपयोग गर्दाखेरि यहाँका चाहिँ मानवाधिकार आयोग, मानवाधिकार वादी भनिने भनाउँदा भनाउँदैहरू जिउँदै त छन् यो देशमा।
उहाँलाई पनि मैले सोधेँ, यो चरण प्रसादलाई पनि सोधेँ मैले यो विषयमा यो प्रश्न सोधेँ, किन उठाइएन?
होइन, मैले कुनै व्यक्ति विशेषमा गएको छुइनँ। यो जुन मानव अधिकारवादी भन्छन् नि, यी जिउँदै त छन्। मैले प्रश्न त त्यता भयो त, व्यक्तिमा किन जाने? ती तपाईँको चाहिँ नि रुकुममा चाहिँ नि एउटा कसले हो चाहिँ तपाईँको चाहिँ नि बलात्कार गर्यो अरे, बलात्कारीलाई कारवाही गर भन्दाखेरि त्यहाँ घटना घटिसकेका छैन, माइती घरमा चाहिँ तपाईँको तमासा देखाउन आउनेहरू ती
नाबालकको पनि कुरा भयो, तर यो आन्दोलनमा नाबालकको कुरा चाहिँ भएन, आन्दोलन चाहिँ भयो।
होइन। तपाईँको त कस्तो हुँदो रहेछ भन्दाखेरि नि यो पत्याउँदैनन् मान्छेले है, पत्याए पत्याउन्, नपत्याए नपत्याउन्।
हाम्रो बोल्ने धर्म हामीले बोलिदिनु, सत्य बोल्नुपर्छ, सत्य बोल्नुपर्छ।
हाम्रो आफ्नो धर्म चाहिँ पुरा गर्नुपर्छ। अब सुन्नुहोस्, यहाँ घटना कसरी घटाइन्छ भनेदेखि नि, जस्तो एउटा सानो उदाहरण मैले दिएँ तपाईँलाई। जति बेला माओवादीको चाहिँ सशस्त्र द्वन्द्व थियो हो, कृष्णवीरमा चाहिँ तपाईँको चाहिँ माओवादीले एम्बुसमा पारे रे, हेर्नुहोस् है, अनि एउटा कुन टेलिभिजन चाहिँ लाइभ गरिरहेछ त्यहाँ, भनेपछि सेना ब्यारेकबाट कति बेला निस्किन्छ, अनि त्यो सूचना त्यति बेला त राज्यले त आतङ्ककारी घोषणा गरे हो नि, ती आतङ्ककारीहरूको कानमा कसरी पुग्छ, अनि कहाँबाट चाहिँ त्यो टेलिभिजन त्यहाँ प्रत्यक्ष प्रसारण गर्न पुग्छ भनेपछि यो सबै चाहिँ तपाईँको सेटिङ हो नि त, होइन र? अनि कुन ठाउँमा चाहिँ तपाईँको चाहिँ बलात्कार हुन्छ, 12 बजे ठ्याक्क चाहिँ ल एउटा बलात्कारीले बलात्कार गर्यो, अनि 12 बजेर 1 मिनटमा माइती घरमा मान्छे कहाँबाट जम्मा हुन्छन् भनेपछि त्यो बलात्कार गर्ने गराउने र त्यहाँ चाहिँ तपाईँको चाहिँ माइती घरमा तमासा देखाउने सबैको चाहिँ तपाईँको चाहिँ सेटिङ हो कि यो। र 23 गतेको चाहिँ सबै यो सेटिङमा गरिएको हो।
भाद्र 23 24।
र मैले चाहिँ यदि चाहिँ कानुनीको जस्तो गृहमन्त्री गुरुङले चाहिँ भने बमोजिम कानुन बमोजिम हुनेछ भन्ने हो भने नि, विद्यालय र तपाईँको चाहिँ कलेजका जुन सञ्चालक हुन् नि, पहिले त यिनीहरूलाई छाला तार्नुपर्ने हो कानुन बनाएर।
तपाईँ एकजना पात्र भन्नु, तपाईँ
तपाईँ आफै भन्नु न, तपाईँको चाहिँ बालबच्चा स्कुल गए जान्छन्, जुन स्कुल पठाउनुहुन्छ, एक दिन चाहिँ तपाईँको चाहिँ नि विद्यालय गएन भनेदेखि स्कुलले फोन गर्छ गर्दैन व्यवस्थापकले, खै आज तपाईँको बच्चा गर्छ नि।
सधैँ गर्छ, 4 बजे पनि गर्छ,
अनि हामीले त पढ्न पो पठाएको थिएँ विद्यालय होइन र, हामीले के त्यहाँ तमासा देखाउन जाऊ भनेर पठायो भनेपछि विद्यालय सञ्चालकहरूको पनि चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ संलग्नता छ।
मानिसलाई पुर्याउँदा होइन, संलग्नता छ। त्यो त मूल कारण खोजिएन यसमा त। 23 गतेको एउटा पार्ट मात्रै देखाइयो, 22 गतेको देखाइन।
अब यहाँ यसरी चाहिँ गरी हेर्नुहोस्, स्वदेशमा रहने र विदेशमा रहने नेपाली भाषीहरू जो जो चाहिँ नेपाली भाषा बुझ्नुहुन्छ नि, सारालाई थाहा छ, यदि चाहिँ नि केपी ओलीको सबैभन्दा चाहिँ चर्को आलोचक कोही हो भने त्यो मनै हो डिल्लीराम खनाल। तर आलोचक हुँ भन्दैमा नगरेको कामलाई त तैँले नै गरिस् त भन्न मिल्दैन नि त। 23 गते यो त तपाईँको चाहिँ भदौ जुन 23 र 24 भन्यो नि, यो त मङ्सिरमा गराइँदै थियो आन्दोलन।
अब यसलाई चाहिँ बुझौँ नि त, तपाईँ न केपीको पक्षमा न चाहिँ बालेनको पक्षमा, हामी सत्यको पक्षमा, न्यायको पक्षमा, सिद्धान्त पक्षमा, त्यही त सिद्धान्त पक्षमा, राज्यको पक्षमा,
होइन, हामी अहिले गुण र दोषको आधारमा भन्नुपर्छ। र अब तपाईँ आफै भन्नु, एक दिन चाहिँ तपाईँको चाहिँ नि आधा घन्टा स्कुल चाहिँ हाम्रा छोराछोरी ढिलो जाँदाखेरि विद्यालयले फोन गर्ने भनेपछि त्यो दिन के गरे, हाम्रा बालबच्चालाई त मार्नका लागि लगिएको हो नि त, बानेश्वरमा त मार्नका लागि लगिएको। तपाईँको चाहिँ नि 2मा 3मा पढ्ने केटाकेटी साना, हेर्नुहोस् है, के थाहा उनीहरूलाई चाहिँ परिवर्तन भने के हो, राजनीति भने के हो, बहुदल भने के हो, गणतन्त्र भने के हो, धर्मनिरपेक्ष के हो, केही थाहा छ? थाहा छैन नि। अनि त्यस्ता अनि केपी ओलीको हो, अरू केही थाहा छैन, बालेन जिन्दाबाद, केपी चोर देश छोड मात्रै भनेका छन्, त्यति मात्रै।
यति मात्रै बुझेको छौँ उहाँ,
अब अस्तिकै चुनावमा पनि अगाडि अगाडि नेकपा एमालेका फलाना उम्मेदवारलाई चाहिँ सूर्यमा मतदान गर्नु भनेको छ नि, केटाकेटीहरू चाहिँ तपाईँको चाहिँ ग्रुपका ग्रुप चाहिँ बनाएका छन्, केपी चोर देश छोड भनेका छन्। त्यो बाल मनस्थितिमा चाहिँ कस्तो असर पर्छ होला
जसलाई हामी शान्ति क्षेत्र घोषणा गरेका छौँ।
ल हेर्नुहोस्, त्यो पाइन्छ अरे। भनेपछि यो सबै चाहिँ अराजकताको चाहिँ तपाईँको चाहिँ जिम्मेवार कसले?
त्यसो यो खेल अब कहाँ कहाँ जान्छ यो? तपाईँले त गलत खेल भइरहेछ भन्नु खोज्नु, कहाँ जान्छ यो अब?
ए होइन, यो त तपाईँको चाहिँ नि अब 1-1.5 वर्ष सायद टिक्लान् यिनीहरू, होइन, त्यस पछाडि यिनीहरू पनि छिन्न भिन्न हुन्छन्।
यसरी ठिक छ?
होइन, यो त अबको 3 महिनाभित्रमा फेरि मलाई चाहिँ नि तपाईँले समय भयो भने संवाद यहाँ गरौँला।
बोलाइहाल्छ नि तपाईँले, नबोलाउनु पर्छ।
तपाईँको चाहिँ नि जुन हातले भोट हालिया छ नि यो अहिलेको नयाँ ग्याङलाई, लोहोरो चाहिँ नि तपाईँको चाहिँ नि दाहिने हातमा समातेर देब्रे हातले हालेको छ भने यहाँ सिलौटोमा राखेर किच्नुपर्छ तपाईँ हामीले।
किन त्यस्तो अवस्था आउँछ त?
आउँछ होइन, आउँछ
आशावादी छन् नेपाली जनता, बालेनले गर्छ, सुदनले गर्छ भने आशा यत्रो छ, दुई तिहाई मत दिएको छ, अब त्यस्तो अवस्था आउँछ?
होइन। मलाई यही दया लाग्छ कि कतिपयको चाहिँ यो जुन तपाईँले अहिले भनिराख्नु भएको छ नि, दया लागेर आउँछ मलाई यो किसिमका मानसिकता बोकेका व्यक्तिहरूको।
किन त्यस्तो हुन्छ? तपाईँले प्रश्न पार्नु नि त्यसो भए।
हिजो 10 वर्ष तपाईँको चाहिँ नि क्रान्ति गरेर आए भन्ने प्रचण्ड सिन्को भाँच्न सक्दैनन् देश र जनताका पक्षमा। अनि यी चाहिँ तपाईँको चाहिँ नि र्याप गाउँदैमा
कहीँ त खोजेर ल्याउनु भएको छ, लावण्य देशको कथा जस्तै बिहान राजा खोजेर ल्याउने परम्परा।
हो। अब यिनीहरूले गर्छन् भन्दाखेरि पत्याउने त्यो कस्तो मानसिकता हो? के गर्छन् अरे मलाई भन्नु ल, गर्ने के त?
हेर्नु दिनुहोस् न, 3 महिना 4 महिना हेर्नु दिनुहोस्, तपाईँहरू चुप बस्नुहोस्, कटाक्ष नगर्नुहोस्।
यिनीहरूले गर्ने भनेको चाहिँ यही हो, होइन? यिनीहरूले गर्ने भनेको चाहिँ नि के छ भन्दाखेरि के के जस्तो ओलीलाई चाहिँ पक्राउ गरे होइन, लेखकलाई गरे, अब अरू अरूलाई पनि ल्याउँछन् यिनीहरूले।
अब को को पर्ला तपाईँको बुझाइमा?
अब को को पर्सनतिर नजाउँ न, ल्याउँछन्।
ल्याउँछन् त्यसो भए।
जस्तो आर्जुलाई नि ल्यायो भने पनि आश्चर्य नमान्नुहोस् तपाईँले, है बाहिरभित्रको कुरो छोडिदिनु न, कहाँ छन् के छन्तिर नजाउँ न।
उहाँ त नेपाल बाहिर हुनुहुन्छ, जीबी राई पनि आउँछ त्यसको बाहिरको,
जीबीलाई त यिनीहरूले ल्यायो भने आफै फस्छन्,
त्यो चाहिँ आउँदैन त्यसो भए।
समस्या त्यहाँ छ। र अनि पक्राउ गरिसके पछाडि ठिक्क पऱ्यो भन्छौँ हामी नेपाली जनताको बानी त यो छ नि त, होइन?
प्रतिशोध।
प्रतिशोध चाहिँ यो हो कि जस्तो रविलाई प्रतिशोध साधियो भन्छन् नि, अमेरिकाको चाहिँ अदालत पनि 9वटा मुद्दा त छ नि त।
तर अहिले त समाज सञ्जाल त्यही छ नि त, हिजो प्रतिशोध साँधा छ नि केपी ओली ठिक्क भयो भनेर चाहिँ कमेन्ट प्रतिक्रिया आउँदैछ त, यसलाई के भन्ने हो त्यसो?
केही भन्दिनँ होइन।
हिजो केपी ओलीले चाहिँ प्रतिशोध साध्नुभयो,
एउटा कुरो के हो भन्दाखेरि तपाईँको चाहिँ नि जस्तो म एउटा साधारण चाहिँ नि जनता, मैले चाहिँ नि कुनै स्ट्याटस हालेँ, पढ्नको लागि मानिलिउँ तपाईँको 30 सेकेन्ड लाग्छ नि, पुरा पढाइ हुँदैन, तल चाहिँ तपाईँको चाहिँ आमा चाकरी गाली गर्छन्, अनि यिनीहरूले के भन्छन् कसो भन्छन्, यतातिर किन जाने जाने किन भन्नु न। सबैभन्दा पहिले चाहिँ तपाईँको चाहिँ नि जस्तो भूमि फेरि रुम्जाटार भने जस्तै सेक्युरिटीको हिसाबले त सेना पनि हो नि त। तपाईँको त 23 गते तपाईँले राम्रोसँग निहालेर हेर्नुहोस् है, महानगरपालिकाको चाहिँ तपाईँको चाहिँ नगर प्रहरीहरू सेनाहरू जहाँ जहाँ छन् कहीँ कतै चाहिँ प्रदर्शनकारीबाट चाहिँ केही भएको छैन 23 र 24 गते हो, होइन?
एक्टिभै छैनन्।
उनीहरू निस्केका छन्, सडकमा त छन्, तर जस्तो जनपदमाथि सहस्रमाथि जुन किसिमको चाहिँ नि दुर्व्यवहार गरियो नि त प्रदर्शनकारीको नाममा, प्रदर्शनकारीहरूबाट सेना र महानगरपालिकाका चाहिँ नगर प्रहरीहरूमाथि किन त्यो गरिएन भनेपछि तपाईँको चाहिँ नि सेनाका केही जिम्मेवार व्यक्तिहरू, महानगरपालिका र प्रदर्शनकारीहरू, यो तिनवटा थुलो हो कि यो ओदान भन्छन् नि, यिनीहरूको चाहिँ नि तपाईँको चाहिँ के छ भने षड्यन्त्रमा 23 र 24 गते घटना घटिया हो छ।
त्यसो यसमा सेना पनि छ, महानगर पनि छ,
यसमा त दायाँ बायाँ कुरै छैन नि।
यही हो सत्य।
तपाईँको चाहिँ नि जस्तो अहिले सेनाका सेनापति जुन छन् नि
अशोकराज सिग्देल
सिग्देलजीलाई तपाईँ नेपाली हो भनेर एकपल्ट सोधिदिनुहोस् न, कहाँ हो, प्रमाण के छ?
नेपाली नै हो, नेपाली सेनाको प्रमुख
नागरिकता माग्नुहोस् त, कति वर्ष पुग्यौ सिग्देलजी तिमी? 150 कि 200 वर्ष कति वर्ष पुग्यौ? नागरिकता हेरौँ त भनेर माग्नुहोस् त, होइन?
छैन तपाईँले भनेको कुरा।
देखाउन सक्छन्? हेर्नु पऱ्यो नि त। मैले आम जनताको तर्फबाट मैले यो कुरो चाहिँ राखेँ ल मिडियामा, तपाईँको नागरिकता के ल्याउनुहोस् छ नागरिकता?
यो आशंका किन गर्नुभयो? उहाँ त
होइन। तपाईँलाई मैले फेरि पनि विनम्रतापूर्वक चाहिँ मैले अनुरोध गरेँ, तपाईँ उदाहरणको लागि तपाईँको चाहिँ मासिक स्यालेरी यहाँ पनि होला नि त, कति 1 लाख छ
अहिले मानौँ न,
मानौ, वर्षको 12 लाख। तपाईँलाई मैले 5 वर्षको स्यालेरी एकै दिनमा दिन्छु, 12 पञ्चे 60 लाख, ठिक छ? तपाईँ केही नगर्नुहोस्, प्रहरी चौकी पनि जलाउनु परेन, सिंहदरबार पनि जलाउनु परेन, यहाँ अगाडिपट्टि कान देवता भन्छन् नि, त्यो सबै ध्वस्त पारेर आउनुहोस्। तपाईँलाई 60 लाख रुपियाँ अहिले भर्खरै म यहाँ गरिदिन्छु टेबलमा, जलाएर आउनुहोस् त, ध्वस्त पारेर आउनुहोस्, सक्नुहुन्छ?
सकिँदैन, खास सकिँदैन।
किन सक्नुहुन्न? तपाईँ नेपाली हो नि त, त्यो आफ्नो हो कि आफ्नो सम्पत्ति हो,
आजसम्म म चाहिँ नि पत्रकार भएर मात्रै बसेको छु, कुनै पार्टीमा कसैमा अब तपाईँलाई प्रश्न सोध्दैछु, राष्ट्रलाई प्रश्न सोध्दैछु तपाईँलाई म।
हो होइन? पत्रकार त पछि हो, होइन? पत्रकार त तपाईँ सेकेन्डरी हो, पहिले त तपाईँ आम नेपाली जनता हो नि, नेपाली त हो नि।
देश राष्ट्र हो, राष्ट्र हो,
अनि सक्नुहुन्न नि त तपाईँले चाहिँ कान देवताको चाहिँ मन्दिर तपाईँ भत्काउन सक्नुहुन्न।
त्यो सम्भवै छैन नि। त्यो तपाईँले
अनि सिंहदरबार जलाउने, अदालत जलाउने, मेरो देशको चाहिँ सदन जलाउने यी नेपाली हुन्। अनि यिनीहरूलाई संरक्षण गर्ने सेना नेपाली सेना हो, नेतृत्वसँग जवाब छ।
त्यो त मैले उठाएँ, अब साना
यो कुरो तपाईँ चाहिँ सुन्नु न। त्यसो भए हुनाले यो चाहिँ तपाईँको 23 र 24 गते र अहिलेसम्म जे जे भइरहेको छ यो अरू कहीँबाट होइन, सैनिक मुख्यालयभित्रै चाहिँ तपाईँको चाहिँ अशोकराज सिग्देलको कार्यकक्षाबाट यो सबै भइरहेछ
यो नाटक छ सबै कुराहरू।
सबै। र उसलाई चाहिँ निर्देशन दिने को?
अनि उहाँले त्यस्तो किन गर्यो भन्ने कुरा हो नि त।
अब यो नेतृत्वमा पनि तपाईँको चाहिँ के हुन्छ भने विशेष गरी चाहिँ तपाईँको चाहिँ
सेनाको प्रमुखले यस्तो गर्न सक्छ त?
त्यही भएर त उनी नेपाली होइनन् भनेर आएको
प्रश्न मैले पनि उठाएको छु, नउठाएको, यो संवादबाट प्रश्न उठाएको छु, किनकि राष्ट्रलाई प्रश्न उठायो नि त भोलिको सुरक्षा व्यवस्था के हुने, भोलि सिंहदरबार चाहिँ आफू जिम्मेवारी कसले लिने?
होइन। होइन, तपाईँले अब यति गरे नि तपाईँको चाहिँ नि एक बेत ब्याही आमा मरी जाई भन्छन् नि, यिनको प्रयोजन अब सकियो। बालेन शाह चाहिँ मुलुकको चाहिँ प्रधानमन्त्रीको कुर्सीमा आए, अब सेनाको पनि तपाईँको नेतृत्व चाहिँ चेन्ज हुँदैछ है।
अब त्यसो बालेनलाई बलियो प्रधानमन्त्री मानिएको छ अहिले, हो पनि दुई तिहाई ल्याउनु भएको छ,
होइन नि, यो दुई तिहाई होइन, दुई तिहाई आउँदैमा ल्याउँदैमा होइन, कोही चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि शक्तिशाली बलियो भन्ने चाहिँ यो भ्रमबाट चाहिँ मुक्त हौँ है।
के हो खास यो? हेर्दाखेरि त्यस्तो देखिन्छ, हेर्दाखेरि हिजो न केपी रह्यो न चाहिँ काङ्ग्रेस रह्यो, आज
सुन्नु न, होइन तपाईँले चाहिँ इराकमा बाथ पार्टी भन्ने सद्दामको सुन्नुभएको थियो, कति पर्सेन्ट ल्याउँथ्यो भोट? यो त दुई तिहाईको कुरै भएन नि, 100% मत आउँथ्यो होइन, भनेको त्यो 100% नै हो नि त।
99% आउँथ्यो उहाँहरूको,
कहाँ गयो सद्दाम? दुलाभित्र छिर्नु पर्यो होइन,
समाप्ति भयो नि।
अनि त्यो दुलाबाट चाहिँ तपाईँको चाहिँ समातेर चाहिँ झुन्ड्याएको होइन। कर्णेल गद्दाफीकै चाहिँ अवस्था हेर्नुहोस् त के भयो
तपाईँले भन्नु खोजे बालेन यो देखिए पनि उहाँ पनि
है। यो त प्रश्न छ नि, त कस्तो देखिएको नदेखिएको भन्नै पर्दैन। यी त बिचरा निमित्त र यो बुख्याचाहरू हुन् कि बुख्याचा नै हुन्।
पात्र खडाको मात्र हो,
मेरो देशको चाहिँ सेनाको सेनापति जुन चाहिँ यो नेपालको भन्दा पनि नेपाली सेनाको चाहिँ तपाईँको चाहिँ के छ भन्दा इतिहास अलिक पुरानो छ कि नेपाल एकीकरण गर्नुभन्दा अगाडि त चाहिँ तपाईँको चाहिँ सेनाको चाहिँ एकीकरण भएको छ नि त।
पृथ्वीनारायण शाहले गरेको
अनि यो सेनाले चाहिँ तपाईँको दन्दनी आफ्नो आँखा अगाडि सिंहदरबार
समाचार यहाँसम्म आयो, केही चाहिँ जवानहरूले त तस्बिर खिच्दै बस्यो भन्ने पनि आयो नि।
बिचरा यो कस्तो हुन्छ भन्दाखेरि चेन अफ कमान्ड भन्छ नि यिनीहरू, सजिलो छ कि भन्न, नगर भने चाहिँ गर्नै परेन। र तपाईँको चाहिँ नि सिंहदरबारको चाहिँ तपाईँको
अघि तपाईँले भनेअनुसार त देश जलेपछि त मन त रुन्छ होला नि त, रुँदैन?
होइन त्यो त मान्छेको मन, मान्छे भएर हुन्छ नि, बुख्याचाको के रुनु, पुत्ला हुन्छन् नि।
मैले मेरो प्रयास त गर्छु होला नि त।
त्यो द्वितीय विश्वयुद्धमा चाहिँ तपाईँको चाहिँ के छ भने भूत सेना खडा गर्छ कि अमेरिकाले। हो, मेरो चाहिँ गौरवमय इतिहास बोकेको सेनालाई सिग्देल र यो विशेष गरी चाहिँ राजेन्द्र छेत्री भन्ने थियो नि सेनापति पहिलेका, त्यहाँदेखि अहिलेसम्मको श्रृङ्खलामा यिनीहरू चाहिँ तपाईँको चाहिँ त्यो भूत सेनाको रूपमा चाहिँ परिणत भएको छन् कि। सिङ्गो सेनाको सङ्गठनलाई मैले चाहिँ अपमान गर्दिनँ, तर व्यक्ति चाहिँ यिनीहरू चाहिँ त्यो किसिमका हुन्, बुख्याचाकै रूपमा चाहिँ यिनीहरू देखा परे। त्यो त उनीहरू आफैले आफ्नै कामले प्रमाणित गरे नि त।
त्यसो भए तपाईँ भनेको घटना
अब मलाई भनिदिनु, सिंहदरबारको चाहिँ नि सुरक्षाको निम्ति चाहिँ नि त्यहाँ पल्टन राखिया हो नि त सिंहदरबारभित्र।
अब राख्ने नराख्ने भन्ने प्रश्न उठ्यो नि त।
अब अहिले चाहिँ अहिले पनि छ त्यो 749 जना सेनाहरू अहिले पनि त्यहाँभित्र छन्। सिंहदरबारको चाहिँ नि तपाईँको चाहिँ के
तपाईँ प्रश्न त्यसो भए उहाँहरूको खास ठ्याक्कै काम के हो? तपाईँले प्रश्न पार्नु न अब त्यो सेनाहरूको ठ्याक्कै काम के हो खास?
कसको
तपाईँले बढी बुझ्नु भयो होला यो सेनाहरूको हुँदो के रहेछ?
होइन, यस्तो देखियो आम जनताले पनि के लेख्न थाल्यो अहिले सामाजिक सञ्जालमा भने सेनाको काम भनेको सलामी मलामी र गुलामी, यो तिनवटादेखि बाहेक चाहिँ नि देखेन भन्ने कुरा आयो। अब गुलामी कसलाई गर्छन् त्यो उनीहरू नै जानुन्, तर केही चाहिँ तपाईँको चाहिँ सीमित चाहिँ व्यक्तिहरू चाहिँ तपाईँको चाहिँ खराब हुँदाखेरि सिङ्गो सङ्गठनमाथि चाहिँ कलङ्कको दाग चाहिँ लाग्यो। अहिले मेट्ने कसले कसरी
अब देश चाहिँ ट्र्याकमा आउँछ नि त, अब त आउला नि।
खै गयो त मुलुक त, अब त द्वन्द्वमा गयो
कसरी
कसरी? तपाईँले आजैदेखि केही चाहिँ छिटपुट घटनाहरू चाहिँ देख्नुहुन्छ।
एमाले सडकमा आयो
यिनीहरू विद्रोह गर्ने त ल्याकत छैन, यिनीहरूको पनि विरोध चाहिँ अलिअलि गर्छन् र बिस्तारै चाहिँ तपाईँको चाहिँ नि प्रजातन्त्रमा आस्था राख्नेहरू बिस्तारै बिस्तारै सबै चाहिँ ध्रुवीकरण हुँदै चाहिँ जान्छन्।
भन्नाले मतलब
यो अहिलेको जुन यो नयाँ भनिएका छन्, म तपाईँलाई अघि भने 3 महिनादेखि नै हात किच्याउन थाल्छन् आफैले आफैलाई, जनताले आफैले आफैलाई
जनताले कि यो ठिक गरेन भनेर 3 महिना जनता पर्ख भन्दैछन्, जनता 3 महिना पर्खेपछि यो अवस्था आउँछ भन्नु खोज्छ तपाईँ।
आउँछ, आउने नै हो।
राम्रो आउँदैन, सुखद आउँदैन, गलत आउँछ।
होइन, सुखद भन्ने कुरो त कुन हिसाबले सुखद? मैले अघि तपाईँलाई उदाहरण दिएँ, 10 वर्ष चाहिँ क्रान्ति गरेर आएँ भन्ने
जनताले बुझ्दैन, तपाईँले जनतालाई बुझाइदिनु पऱ्यो नि त भन्नु खोजेँ, जनताले बुझ्नु परेन।
होइन नि, यो त यस्तो हो नि त।
मैले तपाईँलाई सोधेँ होइन नि त।
खोज्यौ स्वर्ग गर्यौ पाप बुझ्दैनौ कर्मको गति, रिट्ठाको दाना रोपेर कहाँ फल्छ र कहाँ गति भने जस्तो। रिठो रोपेको छौँ अनि कहाँ गति खोजेर हुन्छ, अनि पूर्वमा हात ल्याउने, गलत गरिएछ भन्ने कुरो चाहिँ
अर्को संवाद जोडिहालौँ, यो अहिले जुन 81 जना सुदन गुरुङ चाहिँ गृहमन्त्री भन्नुभयो, सारा देशभरि चाहिँ बसको पाटो भन्नुभयो सुदन गुरुङ। अनि यो खेलमा चाहिँ नि रविलाई कसरी चाहिँ नि सादगी नेताको रूपमा पनि परिभाषा गर्न थालेका छन्, आफू त्यागेर पनि अरूलाई बनाए भन्ने पनि छन् र कोही निर्णय भयो भने भन्ने संवाद छ।
एकछिन होइन, एकैछिन त्याग भन्छन् होइन,
खास के यो घटना भएको?
कोही
रवि चाहिँ महान त्यागी नेता भन्छन्, पहिले पहिले पनि भन्थे चाहिँ तपाईँको 15 सालतिर पनि ठुला नेता त्यागी नेता काङ्ग्रेस सबै छन्, विश्वेश्वर सुवर्णजी सूर्य गणेश मान भन्ने चाहिँ त्यो गीत गाउँदै पनि हिँड्थे मान्छेहरू।
अहिले संवाद हुन थाल्यो।
र यिनीहरू के हुन् भन्ने कुरो चाहिँ नि अब त्यो पुष्टै भइसकेको छ, यसमा म नजाउँ अहिले होइन। अनि रविसँग थियो चाहिँ के र त्याग्ने भने कि जस्तो त्याग्नको लागि त केही हुनु पऱ्यो नि त आफूसँग।
अहिले कहीँ पनि पदमा छैन, उहाँले चाहिँ हात लिनु भएन, अरूलाई बनाउनु भयो।
जोसँग सुन्नु जस्तो चारवटी स्वास्नी त्यागो उसले, छोराछोरी चाहिँ त्यागो, देशको चाहिँ नागरिकता त्यागो, उसमा भएको त्यही थियो त त्यही त्यागो, उनीहरू के त्याग्नु? मैले तपाईँलाई भनिनँ अघि नै, असार 6 गते चाहिँ एसपिबी अगाडि नबढाउने चाहिँ निर्णय गरेर देउवा सरकारले 7 गते लगेर चाहिँ उसलाई चाहिँ पार्टी दर्ता गराउन लाग्छ।
थप प्रश्न पार्दिनु होला, यो बडो रहस्यमय घटना छ यो।
र अहिले चाहिँ अब एउटा काम हुनसक्छ, जस्तो इरानमा अहिले चाहिँ जुन द्वन्द्व छ नि, इरानबाट बिस्तारै चाहिँ अमेरिकाले हात झिक्नुपर्ने अवस्था आउँछ होइन, उसले सक्दैन त्यहाँ, र ऊ यहीँ आउन खोजिरहेको छ कि
नेपाल
जस्तो अफगानमा बसेर सोभियत महासङ्घलाई विघटन गरियो, यहाँ बसेर त्यहाँ र त्यहाँ दुइटैलाई गर्नु छ कि तलतिर माथितिर दुइटै।
कमजोर पार्नु छ।
अब त्यो कुरो त उनीहरूले नै बुझ्या होला नि होइन।
खै यो घटना त भारतको पनि हात छ भन्ने पनि भन्छन्, भू राजनीति छ, पश्चिमाहरूको छ भन्छन्, सबैको छ भन्छन् त के हो यो, कसको कुरा पत्याउनु त?
अहिले भारत छ, यो त बफर जोन भन्छ नि, यो त ठाउँै त्यस्तो पऱ्यो के गर्ने
महाबफर जुन भनौँ न, अब त
हो, यो त ठाउँै त्यस्तै ठाउँ उहिले चाहिँ बडा महाराज पृथ्वीनारायण शाहले भनेको कुरा हामीले मनन गर्नै सकेनौँ।
बुझिन सक्नुभयो क्या। त्यो दिव्य हामीले कायम गर्नु पर्थ्यो, त्यो आज चोक चोकमा लेखिनु पर्थ्यो।
ल हेर्नुहोस् त, ल हेर्नुहोस्, अनि हामी कहाँ छन् पृथ्वीनारायण शाह, सुन्नु न, पृथ्वीनारायण शाहका साली कहाँ कहाँ छन् त खोज्दै चाहिँ भत्काउँदै हिँड्छौँ हामी।
ती त देशका सबसे बडा ठुला शत्रु भत्काउँदै, सबसे ठुलो शत्रु उहाँ त यो देशको
ल हेर्नुहोस्, मुलुकमा यदि कोही चाहिँ हाम्रो शत्रु हो भने त्यो पृथ्वीनारायण शाह भन्ने चाहिँ त्यो भाष्य खडा गराइयो अनि बन्छ देश।
पृथ्वी शाह हो। अनि माओ सेतुङ जाने बाउ हान्नुपर्ने।
ल हेर्नुहोस्, गाह्रो छ सर अबका दिनमा। यदि ल सरकार चाहिँ नि नेपाल र नेपालीकै निम्ति गठन भएको हो यदि भने एउटा काम गरोस् न त नयाँ सरकारले। मुलुक चाहिँ नि भयावह स्थितिमा जाँदैछ, यो राष्ट्रिय परिस्थितिले मात्र होइन, अन्तर्राष्ट्रिय परिस्थितिले पनि।
ए तपाईँले भनेको कुरा हो,
सुन्नुहोस्, चाइनाले खाद्यान्न र चाहिँ तपाईँको मल बिउ बिजन चाहिँ निर्यात बन्द गर्न थालिसक्यो। बाँच्नलाई तपाईँले खाना पाउनु पऱ्यो होला नि।
ठिकै छ, तपाईँले भनेको कुरा, तपाईँले भनेको कुरा चाहिँ आधार मान्ने हो भने
नेपालमा तपाईँको चाहिँ के छ भने उत्पादन छैन, यो कुरो तपाईँले पनि मान्नुहुन्छ।
यो त स्वीकार्य कुरा हो नि, के मान्नुपर्छ, सबैले स्वीकार्य कुरा हो।
6 खर्बको आयात हामीले चाहिँ 5 महिनामा आयात गरिरहेछौँ।
निर्वाचन गराउनलाई गाडी माग्नुपर्छ, सबै कुरा माग्नुपर्छ, हामीसँग के छ र त्यस्तो?
अब सुन्नु न, बाँच्नका लागि त पहिले खानु पऱ्यो होला नि त। भारतले पनि चाहिँ तपाईँको चाहिँ के छ भने 20% उसको आफ्नै चाहिँ ल्याकतले चाहिँ उब्जाउ गर्छ, बाँकी त 80% चाहिँ प्रविधि र चाहिँ बिजन मल त बाहिरबाट आयात हो। अब जसले चाहिँ निर्यात गर्ने ऊ आफै सङ्क्रमणमा परेपछि उसले पनि दिँदैन, अनि त्यहीँबाट यहीँ आउने हो खाने कि हामीले, उसलाई पनि नपुगेपछि हामीलाई कहाँबाट दिन्छ?
दिँदैन,
त्यसो भए उनीहरूले 6 महिनासम्म चाहिँ नि तपाईँको चाहिँ नि जनतालाई खाना पुग्ने खाद्यान्न चाहिँ भण्डारण गरेर राखोस् सरकारले।
त्यो त ठाउँै छैन हामीसँग, भन्न कहाँ गर्ने त?
किन छैन? किन छैन? हिजो राजा महेन्द्रको चाहिँ समयमा जाँदा थियो नि गोदामहरू, त्यसैलाई चाहिँ यसो चाहिँ मर्मत समार गरेर राखेर हाल्यो।
ए फेरि पुरानै खोज्ने?
खाद्य संस्थानका गोदामहरू कहाँ छन्, कुन प्रयोजनमा अहिले चाहिँ ल्याइएको छ?
तपाईँले मैले अघि भनेको कुरा एउटा प्रश्न सोधिहालेँ, जुन तपाईँले भन्नुभयो यो सबै एसपिपी भनौँ या विशेष गरी अमेरिकाको खेल हो यो घटनाक्रम भने तपाईँले भन्दै गर्दाखेरि यदि यो घटना चाहिँ नै थियो भने त पुराना पार्टीहरूले त बुझ्नै पर्थ्यो होला। उहाँहरूले पनि यसमा न आफ्नो अध्ययन गरे, न चाहिँ प्रतिवेदन बनाए, न काङ्ग्रेसले गर्यो, न एमाले गर्यो, कसैले पनि गरेन। सबै कुरा स्वीकार्दै आएका छन् त।
त्यो त पहिले सेनाले गर्यो नि त, सेनाले गर्यो नि त पहिले।
उहाँले के बुझेको
त्यो त वेबसाइट हेर्नु नि त, अमेरिकन एम्बेसीको चाहिँ तपाईँ हेर्नु त छर्लङ्ग छ त।
होइन, पार्टीहरूले यसमा विरोध किन गरेन त्यसो भए हो भने त?
होइन, यिनीहरूलाई त कस्तो भयो भन्नुहुन्छ भने नि, यो धरापमा पर्छन् नि यो मुसाहरू, हामी चाहिँ त्यसो सिद्रामा चाहिँ मुसा मार्ने दबाई भनेर त्यसो हालिदिन्छौँ नि, कस्तो कस्तो ठाउँमा राखेर हालिदिन्छौँ होइन, यसो सुँग्दै सुँग्दै आउँछ अनि उसलाई त्यो खाउन्जेल मिठो लाग्छ कि, जब धरापमा पर्छ नि ओहो ल बर्बाद भएछु भन्ने, त्यही भएको पुरानो दललाई।
त्यसो यिनीहरूलाई त्यहाँसम्म शक्तिको मातले छोडेको थिएन,
यिनीहरूलाई थिएन नि। जस्तो तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यिनीहरूले असंवैधानिक प्रक्रियाबाट मुलुकमा राजसंस्था अन्त गरे हो, त्यसको चाहिँ 60 वर्ष सेना, जबकि आफ्नो परमाधिपतिलाई कमसेकम भन्नुपर्छ नि त सेनाले, हाम्रो त परमाधिपति हो है, जनताको अनुमोदन बिना यो चाहिँ हामी मान्दैनौँ, किन किन नभने अरे भनेपछि त्यहीँबाट प्रश्न हुन्छ, सेना नै तपाईँको बिकिसकेको रहेछ नि त, सेनाको चाहिँ तपाईँको नेतृत्व
स्वीकार्य छैन। 2062 साल भनौँ या 58 साल भनौँ,
अब पहिलेदेखि नै बिगाएर छ नि यिनीहरू।
जुन चाहिँ तपाईँको चाहिँ नि
युएन
त्यो त तपाईँको यस्तो छ नि त, जब चाहिँ तपाईँको चाहिँ नि राज्यले आतङ्ककारी घोषणा गर्यो, डाङडुङ चाहिँ तपाईँको चाहिँ सेना र चाहिँ तपाईँको चाहिँ के छ भने माओवादीहरू भिड्थे नि, अनि ठुला नेताहरू चाहिँ किन कोही केही भएन, कसैलाई केही भएन,
यो घटनामा पनि कसैलाई केही भएन, सबैले लुकाइयो, लगियो,
अनि मर्नु पऱ्यो नि त तपाईँ हामी जस्ता आम जनता मात्रै।
देश पनि जल्यो, न्यायालय जल्यो, त्यहाँभित्र भएका चाहिँ डकुमेन्ट जले।
ल हेर्नु होइन, हिजोको चाहिँ 10 वर्ष चाहिँ कसै चाहिँ तपाईँको जनयुद्धमा माओवादीका चाहिँ नेतृत्वलाई चाहिँ सेनाको नेतृत्वले सेभ गरेर राखेर छ नि त। त्यसैको चाहिँ तपाईँको श्रृङ्खला हो नि त यो। अहिले मेयर जित्न साथ सैनिक मुख्यालयमा किन गए चाहिँ नि तपाईँको चाहिँ बाले महानगरपालिकाको मेयर भनेपछि उनलाई चाहिँ तपाईँको सिंहदरबार जलाउने प्रयोजनको लागि होइन, सिंहदरबार जलाउने प्रयोजनको लागि उनलाई मेयर बनाइयो।
त्यसो यसरी बुझौँ, हिजो
अब देश खरानी बनाउनु छ, प्रधानमन्त्रीको कुर्सीमा राखियो। जनताले यसरी बुझ्नुपर्छ,
सिंहदरबार जलाउनुको लागि उहाँलाई मेयर बनाइयो, देश जलाउनुको लागि चाहिँ नि प्रधानमन्त्री, देश बनाउनुको लागि उहाँलाई बनाएको हो नि त
मेयर बनाइयो। तपाईँको चाहिँ नि बनाउन कसले बनाउनु
बालेन शाहको टिमले, अब नेतृत्वले, यो सरकारले।
त हेर्दै जाउँ, कामना गरौँ, बनाउला भन्ने चाहिँ कामना गरौँ।
अब 2 दिन त भएको छैन आज,
होइन, यो त हामीले पहिलेदेखि नै भनिदिरहेको छौँ, यो एक दिन होस् कि दुई दिन होस् सरकारको विषय होइन नि।
तपाईँलाई कति पनि आशा छैन?
आशा राखौँ,
तपाईँको ब्रह्मले चाहिँ नि आशावादी बनाउँदैन तपाईँले।
ठाउँै छैन। कहीँ देख्नु भएको छ जसले चाहिँ नि तपाईँको चाहिँ नि सिंहदरबार जलाउँछु भन्दै स्ट्याटस हाल्छ, जसले चाहिँ नि तिमीहरू सबै चोर हौ भन्छ, नयाँ पुरानो सबै चोर भन्दै चाहिँ नि स्ट्याटस हाल्छ। तपाईँको चाहिँ नि श्रीमती चाहिँ त्यो पनि छुट्टीको दिन, शनिबार बिदाको दिन प्रहरीले चाहिँ तपाईँको चाहिँ नि गाडी चेक जाँच गरौँ भन्दैमा तथानामो चाहिँ गर्दै चाहिँ नि हाल्छ। अब यस्ता मान्छे मुलुकको चाहिँ प्रधानमन्त्री बनाएका छन्। कसलाई चित्त बुझेन भने टुकुचामा गाडी दिन्छु भन्दै चाहिँ स्ट्याटस हाल्छ।
अनि जनताले कसरी पत्यायो त्यसो भए? मारामार उहाँको पछि दौड्नु भयो त जनता त।
ठिकै छ त, दौडी पाइन्छ। यहाँ अगाडि हिमालयन होटल होइन, त्यहाँ एउटा कार्यक्रममा मलाई पनि चाहिँ बोलाइएको थियो, अतिथि आएको थिएँ होइन। त्यो एउटा राम्रो कार्यक्रम चाहिँ नि एकदम शान्त वातावरणमा कार्यक्रम हुँदै थियो कि कार्यक्रम चल्दै थियो। उतापट्टि चाहिँ नि एकजना कसको चाहिँ घडी चाहिँ तपाईँको चाहिँ नि होइन, त्यो खाना खाएको बेला घडी फुकाल्ने बानी रहेछ, एउटाले फुत्त चाहिँ टिपेर हिँडेछ कि ए चोर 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 भन्दैछन् सबै चाहिँ मान्छेहरू। त्यो त्यस्तो राम्रो चाहिँ सत्सङ्ग जस्तै कार्यक्रम हो, जराक जुरुक उठेर त्यो चोरका पछि लाग्यो। त्यो समय हो नि त हाम्रो त नेपालीहरू चोराका पछि लागेका छन् त मैले के गर्नु, लाग्छ
तपाईँले भन्नु खोज्या वर्तमान प्रधानमन्त्री राम्रो मान्छे होइन,
है। त्यो त निजको चाहिँ तपाईँको कार्यशैलीले नै पुष्टि गर्छ नि। अब अहिले पो यहाँ चाहिँ तपाईँको
उहाँमा त वीरेन्द्रको छवि देखिरहेका छन्, महेन्द्रको छवि, वीरेन्द्र पनि होइन, महेन्द्रको छवि देखिरहेका छन् जनताले, उहाँबाट सुशासन खोजिरहेका छन्, विकास खोजिरहेका छन्।
होइन, हिजो प्रचण्डलाई चाहिँ तपाईँको चाहिँ नि होइन, हिजो प्रचण्डलाई बाबुरामलाई चाहिँ तपाईँको चाहिँ ब्रह्मा विष्णुकै चाहिँ तपाईँको स्वरूपमा चाहिँ मान्नेहरू पनि त थिए नि त,
नेपालीले माने नमानेको होइन।
मान्नु न त के भयो।
त्यसपछि केपी बालाई माने, आज केपी बा नै शत्रु बनेका छन्, राष्ट्रियकरण भएका छन्।
तर एउटा कुरो के हो होइन, तपाईँले एउटा कुरो के चाहिँ विचार गर्नु भने केपीको पनि थुतुनो अलिक बढी नै चाहिने भन्दा बढी चल्ने हो। हामीले पनि भन्ने हो ठिक्क गर है, ठिक्क गर, ठिक्क गर, लाग्दैन। तर यसको मतलब यो होइन कि उनको थुतुनो चलो भन्दैमा उनलाई पनि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि देशद्रोही चाहिँ म करार गर्न सक्दिनँ। तर घटनाक्रमले केपी ओली के रहेछन्, देउबा के रहेछन् र अहिलेका के रहेछन् भन्ने कुरो त्यो चाहिँ निजहरूले नै पुष्टि गर्छन् है।
तपाईँले भन्नुहोस् के हदसम्म चाहिँ ती मान्छे ठिक थिए भन्नु खोज्छ तपाईँले
होइन, अहिलेको तुलना त्यो त आज भोलि भन्दा भन्दै त आफैले प्रमाणीकरण गरिदिन्छन्।
अहिलेको तुलनामा?
यसमा किन
ए यीभन्दा त तिनी ठिक थिए भन्ने आउँछ जनता।
आउँछन् जनताहरू?
होइन त अहिले संवाद
होइन, यो त अहिलेका नयाँकाले नै पुष्टि गरिदिन्छन् भने कि
तपाईँले भन्नु खोजे आजका भन्दा हिजो राजसत्ता ठिक रहेछ भन्नेमा चाहिँ जनता छन्, अब यीभन्दा पनि हिजो नेता ठिक रहेछन् भन्नेमा आउँछन् जनता। त्यसो भए
होइन, यो त सुँगुर र मुजुरको त तुलना हुँदैन।
मैले भन्नु खोजेँ एउटा भाष्य भनौँ न, भाष्य।
किन भन्दाखेरि राजा राजसंस्था भन्ने कुरो त्यो एउटा मर्यादित संस्था हो। हेर्नुहोस्, तपाईँको चाहिँ नि केही समय चाहिँ तपाईँको सत्ताबाट बाहिर जाँदाखेरि नेताहरूको चाहिँ एकदम छटपट कस्तो भयो देख्नुभयो नि होइन, 2 दशक भयो। राजाले पत्रकार सम्मेलन गरेर सर्लक्क ल है मैले छोडिदिएको छु भनेर वनवास लाग्यो नि। अहिलेसम्म पनि तपाईँको जनताले चाह्यो भने मात्रै मैले अभिभावकीय भूमिका निर्वाह गर्ने भन्ने सन्देश आउँछ राजाको। मलाई त सिंहासन चाहियो, मेरो श्रीपे चाहियो, राजदण्ड चाहियो भनेर त्यो लोभ लालच त देखिएन नि राजामा, देखियो र। अनि के रहेछ त फरक चाहिँ नेता र राजामा?
धैर्य विश्वमा चाहिँ तपाईँको चाहिँ यदि कोही शासक थिए र छन् भने धैर्यताको प्रतिमूर्तिको रूपमा त राजा ज्ञानेन्द्रलाई लिनु पर्यो नि तपाईँ हामीले। काहीँ त्यस्तो केही छ?
त्यो त मैले बहस पनि उठाएँ। यदि चाहिँ राष्ट्रको हितमा छ भने जोसुकै व्यक्तिलाई पनि स्थान दिन सक्नुपर्छ, राष्ट्रको हितमा छ भने। राष्ट्र त ठिक छ भने चाहिँ राष्ट्रको बहस गर्नुपर्छ, तर राष्ट्रको हितमा हुनु पऱ्यो जे कुरा पनि।
हिजो जे जे आरोप लगाइयो
तपाईँहरूको पालामा भनौँ न, अब अहिलेको जेनेरेसनलाई त धेरै थाहा छैन, नयाँ पुस्तालाई त
होइन, अब हिजोका दिनमा जे जे चाहिँ तपाईँको चाहिँ नि राजा राज संस्थाका परिवारहरूमाथि आरोप लगाइयो नि,
त्यो आरोप थियो कि सत्य थियो?
आरोप थियो, सत्य थियो भनेदेखि त जस्तो रमेश र चाहिँ ओलीलाई एरेस्ट गर्यो नि त प्रहरीले होइन, राजालाई पनि त गर्दा हुन्थ्यो नि त। हिजो पो राजा 47 सालको संविधान अनुसार चाहिँ राजा र राज संस्थाका चाहिँ सदस्यहरूमाथि कारवाही नहुने भन्ने थियो होइन, कानुनमा त त्यो थियो नि त। अनि आम नागरिक भएपछि त चाहिँ कानुन त लाग्थ्यो नि। अनि किन उनीमाथि लगाइएका जुन आरोप थियो नि त त्यो पुष्टि हुने गरी चाहिँ किन चाहिँ एरेस्ट गरिएन, किन कारवाही अगाडि बढाइएन भन्दाखेरि त ती चाहिँ कस्तो थियो भने त आरोप लगाउने अनि तपाईँको चाहिँ ब्याक हुने भन्ने मात्रै भयो नि त। आरोपका लागि आरोप सस्तो चाहिँ तपाईँको चाहिँ के छ जनताको नजरमा फेरि गाली गरिन्छ नि आफूभन्दा ज्येष्ठ होइन ठुला बडालाई भने त्यही मान्छे हाई हाई हुने भयो कि समाजमा। ओहो राजालाई नि यत्रो चाहिँ भनेका छन् यिनीहरूले भन्ने हाम्रो चाहिँ चेतनाको स्तर पनि त त्यो छ नि त।
अब त्यो संवाद जोडौँ, तपाईँले त नयाँबाट पनि देख्नु भएको छ नि देशको भविष्य उज्जवल, अझै तपाईँले त दुर्घटनामा गयो देश भन्नुभयो।
तपाईँको चाहिँ नि कतिपय चाहिँ राज संस्थाका पक्षधर व्यक्तित्वहरू यति हाँस उठ्छ मलाई, सेनाले गर्छ सेनाले गर्छ सेनाले गर्छ। तपाईँलाई थाहा छ भगवान् रामचन्द्र लङ्का जाँदाखेरि ढेडु र बाँदर अनि भालुहरूको चाहिँ पशुहरूको चाहिँ फौज लिएर गएको थियो नि। नत्र त भाइ चाहिँ भरतलाई ए भरत दुईवटा सेनाको टुकडी पठा पठा यसो लङ्का पुगेर आउनु पऱ्यो भन्दा हुन्थ्यो नि। किन लगेनन् मान्छेको फौज, किन ढेडो बाँदर लानु पऱ्यो? मानिस भएको फौज त चाहिँ तपाईँ कस्तो हुँदो रहेछ भनेर राजेन्द्र छेत्रीदेखि लिएर प्रभुराम शर्मा अहिलेका सिग्देलसम्मले चाहिँ प्रमाणित गरे होइन। हामी देश र जनताको पक्षमा छैनौँ है भन्ने कुरो त प्रमाणित यिनीहरूले गरेका छन् नि। त्यही भएर चाहिँ बरु चाहिँ ढेडु र बाँदर पशुलाई विश्वास गर्न सकिन्छ। नेपालमा चाहिँ तपाईँको चाहिँ प्रभुराम शर्मा, राजेन्द्र चाहिँ तपाईँको छेत्री अनि यी चाहिँ तपाईँको चाहिँ अस्तराज सिग्देलहरूले चाहिँ नेतृत्व गरेको सेना के हुन्छ? पहिले चाहिँ म सेनाको सेनापति हुँ भनेर प्रमाणित गर्नु परेन कि नेपाली जनतालाई, म मान्छे हुँ भनेर प्रमाणित गरेर देखाउनु न, म नेपाली हुँ भनेर प्रमाणित गरेर देखाउनु त। सिंहदरबारको चाहिँ तपाईँको चाहिँ संरक्षण गर्ने दायित्व जिम्मेवारी त सेनापतिको पनि हो नि। यो मैले भने होइन त, यो त कानुनले भनेको कुरो
तपाईँले भने राष्ट्रको हितको लागि राष्ट्र आवश्यक हो।
हो। त्यो भएन भनेदेखि त अब अझै तमासा हेर्दै जाउँ न के के हुन्छ यो देशमा। मैले भने त तपाईँलाई हिजो 10 वर्ष चाहिँ तपाईँको चाहिँ कथित जनयुद्ध पनि सिंहदरबार त जलाइएको थिएन
तपाईँले त यो 20 वर्ष भनौँ न, त्यो समय पनि तपाईँले त्यही बोलिराख्नु भएको छ, राष्ट्र आवश्यक भनेर तपाईँले व्याख्या गर्नुभयो।
हो। त्यो त भएकै त्यही हो त, हुने नै त्यही हो त।
धेरै कठिन समयमा तपाईँ जेल पनि पुग्नु पर्यो, तर आफ्नो बोल्नु छोड्नु भयो तपाईँले।
त्यो त म छोड्दिनँ।
यथार्थ यही हो, सत्य यही हो।
सत्य यही हो मुलुकमा चाहिँ त यो मुलुक
बालेनबाट तपाईँले भने बालेनबाट चाहिँ जो निकास खोजिँदैछ त्यो निकास सम्भव छैन, राष्ट्रपति अभ्यासबाट छैन,
ए त्यो बिचरा थाहै छैन, थाहै छैन। उनी चाहिँ 3.5 वर्ष जति चाहिँ तपाईँको चाहिँ नि काठमाडौँको मेयर हुँदा उनले गरेका काम के यो ललितपुर जिल्ला होइन, अनि चिरबाबु यहाँको मेयर साहबले गरेका काम जति सबै चाहिँ मिडियामा चाहिँ बालेनले गरौँ भन्दै चाहिँ देखाउँदै हिँड्ने त्यस्तो पनि हुन्छ, हुन्छ काहीँ?
किन परमाधिपति हुन् नि।
महालेखा परीक्षकको कार्यालय उही छ त पारिपट्टि, त्यहाँ गएर यसो बालेनको चाहिँ के छ हजुर भनेर यसो माग्नुहोस् न त्यहाँ कर्मचारीसँग। अख्तियारमा कतिवटा चाहिँ तपाईँको चाहिँ होइन उनले चाहिँ पदीय चाहिँ दुरुपयोग गरेका मुद्दा कतिवटा छन् त्यो माग्नुहोस् त्यहाँ। यो किसिमको चाहिँ पत्रकारिताको धर्म निभाइदिनुहोस् न, ल यस्तो रहेछ है भनेर के गरे। अनि सबै चाहिँ तपाईँको चाहिँ अहिले त चाहिँ केही विश्लेषकहरूको कुरो सुन्दा नि हाँस उठ्छ कि एकातिन पर्व अरे यसपालि यो अस्तिको चाहिँ 23 र 24 गतेको आन्दोलन र अहिलेसम्म के के एकातिन एका ट्रायल भन्छन् नि, यो हुनुमा अहिलेको चाहिँ परिस्थिति हुनुमा एक नम्बरमा तपाईँको चाहिँ के छ भन्दाखेरि आर्मी, दुईमा एल्गोरिदम, तिनमा चाहिँ तपाईँको चाहिँ अमेरिका भनिरहेको छ। ल हेर्नुहोस्,
मुख्य कारण खोजिएन, तुक्का लगाइयो भनौँ न।
फुर्सदै पाएनन् कसैले।
तर तपाईँ भन्ने कुरा यो संवादमा मैले उठाएको होइन, नउठाएको होइन। तपाईँले जुन बालबालिकाको कुरा उठाउनुभयो, मैले निरन्तर रूपमा धेरै नेताहरूलाई चाहिँ उठाएको छु प्रश्न।
अनि यहाँ तपाईँको चाहिँ छिमेकी जिल्लाबाट पठाइदिनुपर्छ 79 चोटि त
त्यति मात्रै हो, ललितपुरमा काहीँ केही पनि भएको छैन, तर चाहिँ नि नखोजेल टुट्छ नि त, भएको त्यही हो नि त, घटना त सत्य त यही हो।
ल हेर्नुहोस्।
तर यो घटना आउँदैन बाहिर।
अनि त्यो सुन्नु न, त्यो नखोजेल चाहिँ तपाईँको चाहिँ फुटाउन जाने जो जो छन् नि उनीहरू नि यहाँ तकमा लाएर आएका छन् अहिले।
काठमाडौँका जेलहरू टुट्दैन त्यहाँसम्म जहाँ आन्दोलन चलिरहेछ,
अनि उति छ नि त, उति छ नि त। तपाईँको बालेनको चाहिँ मोबाइल स्विच अफ हो रे होइन, बालेनसँग सम्पर्क हुन सकेन, अब रवि दाईलाई प्रधानमन्त्री बनाउन लिन जाउँ
त्यो जत्ता त्यहाँ पुग्यो, अरू काहीँ केही पनि गरेन।
हेर्नुहोस्। अनि त्यो जथारी तपाईँको चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ लोगा लाएर आएका छन्। जाने त यिनीहरू पनि खोरमै हो, ढिलो चाँडो मात्रै हो।
तर उहाँले भनेको कुरा त जनताले पत्याइदिरहेछ नि त। फेरि
पत्याउन दिनु न,
तपाईँले व्याख्या त पत्याइदिँदैन फेरि।
नपत्याउनु न। आज शनिबार हो,
शनिबार नै हो
अब पत्याउँदैन भने के गर्नु मैले?
के हामीले बुझाउन सकेनौँ?
होइन, यो यस्तो के सुन्दैन, यदि सुन्नेले भन्नेले मात्र गर्नु कि नागाको देशमा धोबी गई पाउँछ कामा के भन्ने कुरो त बुझेको छु मैले। सुन्नै चाहँदैन जनता। हा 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 चाहिँ चल्छ जिन्दगी, रगतका आँसु झार्न दिन आउँदैछन्। त्यही भएर मैले चाहिँ यदि नेपाल र नेपालीका निम्ति गठन भएको यो सरकार हो भने 6 महिना पुग्ने चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि खाद्यान्न चाहिँ भण्डारण गरेर राख भने, बाँझो जमिन चाहिँ कहाँ कहाँ छ होइन, त्यो सबै ठाउँमा चाहिँ बाँझो जसले राख्छ 3 महिनाभित्रमा जफत गरिनेछ राज्यले चाहिँ त्यो जमिन घोषणा गर्नु पऱ्यो नि। जहाँ जे उत्पादन हुन्छ बाँझो राख्नु भएन, खाना नपाए त गाह्रो छ त। तपाईँको कुनै दिन चाहिँ यो हुम्ला जुम्लातिर चाहिँ एउटा भनाइ प्रसिद्ध छ कि सर,
हामीसँग टाइम कम छ, मैले तपाईँलाई
एउटा भनाइ के छ भन्दाखेरि कस्ता कस्ता काँसा थाल दुई पाथीमा गया बाल भन्छन् कि, भनेको बाँच्नका लागि खानु पर्यो, त्यो खाद्यान्न नि हो।
ल ठिकै छ। त्यसो भए संवाद
अनिकाल लागिसके पछाडि खाद्यान्न चाहिँ केही नभएपछि छ नि काँसका थाल हुन्छन् नि, ल यो थाल मैले तिमीलाई दिएँ, मलाई थालमा जति आँट्छ त्यति पिठो देऊ भन्ने, अनि पिठो चाहिँ यसो यसरी थाप्ने, थाल दिएर पठाउने। भोलिका दिनमा यस्तो पनि आउला, म 10 तोला सुन दिन्छु, मलाई चाहिँ नि 10 केजी चामल then अथवा 1 केजी चामल दे भन्ने दिन आउँछन्, आउँदैछन्, त्यो समय आउँदैछ।
यदि वार लम्बियो भने
लम्बियो भने लम्बिन्छ। अझै तपाईँको 8-10 वर्ष चाहिँ विश्वले यति सकस भोग्नुपर्छ नि, यो कल्पनाभन्दा धेरै बाहिर थामिसक्ने अवस्था छैन।
ठेकिसक्नु नहुने हुन्छ। अब अन्तिम संवाद प्रश्न सोधेँ मैले तपाईँलाई। अघि तपाईँले निकालेको निष्कर्ष यो कुनै यो पात्र अमुक पात्र भन्दा पनि सबैले आफ्नो हट छोडेर चाहिँ नि देशको निकासको लागि राज संस्था ल्याउनु पर्यो र त्यहीँबाट चाहिँ निकास खोज्नु पर्यो भने तपाईँको संवाद, तपाईँको व्याख्या विश्लेषण यही हो। त्यसो भए
होइन, त्यो त उनी छ नि त, बाह्रै होस् मसला त नुन नभई तरकारी के खानु र विद्या छैन भने जति धन आओस् के काम त्यसमा छ र भने जस्तो नि। यी चाहिँ तपाईँको चाहिँ यो के अरे रासपा अरे, काङ्ग्रेस पार्टी, एमाले पार्टी, माओवादी पार्टी, यी आलु पार्टी, भेन्डा पार्टी के सरकारको विषयमा जब चाहिँ मुख्य चाहिँ तपाईँको चाहिँ राज्यको चाहिँ तपाईँको मूल स्रोत नै चाहिँ तपाईँको छैन भनेदेखि हामी त यी पाउने यस्तै हो।
यो पाटो संवाद
झुटो आश्वासन काङ्ग्रेसले दिँदा हुन्छ, एमाले दिँदा हुन्छ भने अहिले नयाँले चाहिँ नि कहाँबाट तपाईँको चाहिँ नयाँ कुरो दिन्छ त? उसले पनि दिने भनेको चाहिँ तपाईँको एडभान्स तरिकाको चाहिँ के छ भने डिजिटल ठगहरूको चाहिँ ग्याङ हो नि त यो त। यो त मैले बुझिरहेको छु, यो प्रमाणित गर्छन् आफैले आफैले हेर्दै मात्रै जाउँ। अनि तपाईँको चाहिँ भएको चाहिँ तपाईँको चाहिँ आत्मस्वाभिमान भनेको चाहिँ तपाईँको चाहिँ के थियो भन्दाखेरि मुलुकको चाहिँ राज संस्था थियो नि त।
नयाँहरूलाई कटाक्ष गर्नुभएको तपाईँले।
त्यो राज संस्थालाई नै तपाईँको अपमानित ढङ्गले चाहिँ तपाईँको चाहिँ नि होइन निष्क्रिय बनाउँदाखेरि अथवा चाहिँ कोमामा पुर्याउँदाखेरि ताली जुन बजाए नि, अहिले यिनीहरूका चाहिँ टाउकोमा घन्टी बज्यो।
हस्, मैले ठुङ्केँ। यो समय संवादको लागि धेरै धेरै धन्यवाद। हस् हस् हस्।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।
दर्शकवृन्द, आजको संवाद हामी चाहिँ नि वर्तमान घटना परिवेशमा संवाद गऱ्यौँ। पक्कै पनि देशको निकास खोजिनुपर्छ, जुन जनताले आशा गरेको थियो त्यो आशामा चाहिँ नि यो सरकार अगाडि बढ्नुपर्छ, देश निकास पाउनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवाद र म कार्यक्रम सञ्चालक खगेन्द्र विष्णु बिदा हुन चाहन्छु। नमस्कार।